एकजना प्रतिबन्धित लागू औषध तस्कर गर्ने व्यक्तिलाई कालेबुङ जिल्ला अदालतद्वारा 10 वर्षको सजाय सुनाइएकोमा सामाजिक संस्था ह्यान्ड्सद्वारा आभार जनाएको छ। धेरै वर्षदेखि लागू पदार्थमा फँसेका व्यक्तिहरूलाई पुनर्वासको काम गर्दै आइरहेको संस्था ह्यान्ड्सका निरियस मुखियाले पुलिस प्रशासन, जिल्ला अदालत अनि अधिवक्ता सबैप्रति आभार जनाएका छन्। नशालु पदार्थले समाजमा व्यापक दुष्प्रभाव पारिरहेको उल्लेख गर्दै उनले यसको ओसार पोसार, बेचबिखन कसैले पनि नगरिदिने आह्वान पनि गरेका छन्।
त्यो बेला कोही सबै आउँछ।
नमस्कार हाम्रो सम्पूर्ण कालिम्पोङवासीलाई र हामी विभिन्न संस्थाहरू र स्पेसली हामी यो कुलत नसाको विरोधमा काम गरिरहेको हाम्रो सम्पूर्ण यो क्षेत्रमै र कालिम्पोङ जिल्लामा विशेष गरी HANDS, Himalayan Anti AIDS and Anti Narcotic Drugs सोसाइटीको पक्षबाट आज विशेष गरी हिजो बेलुका हामीले सुन्नुमा आयौँ कि एकजना एनडिपिएस केस कन्भिक्ट भएको छ भनेर। र यो चाहिँ हामी एकदमै यसलाई हामी स्वीकार्छौँ र हामी यसलाई हौसला दिन्छौँ, किनभने यो एनडिपिएस केस धेरै हामीले पनि यसको हामीले आवश्यकता देखेको थियौँ है। हामी यो नसा विरुद्ध हामीले आफ्नो कालिम्पोङमा धेरै काम गरेको, हामीले 2006देखि हामीले संस्था मात्रै चलाएको यही क्षेत्रमा हामीले सुधार केन्द्र, रिहेबिलिटेसन सेन्टर चलाउँछौँ हामी है। 2009देखि हामीले खोलेको र हामीले धेरै धेरैजना राखेको छौँ। तर त्यो त हाम्रो त इलाज गर्छौँ हामीले है, क्युरेटिभ मेजर्स भन्छ त्यसलाई। तर प्रिभेन्टिभ मेजर्समा हामी अहिले कालिम्पोङ पुलिस डिस्ट्रिक्टसित हामीले प्रोजेक्ट नै चलाइरहेछौँ, शुद्धि प्रोजेक्ट भनेर है। र त्यो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र हामी भएर धेरैजना नसामा कुलतमा परेको युवाहरूलाई होइन, सानै नानीहरू पनि छ आज दिनमा त नसामा परेको, आफ्नो जिन्दगी बिगारेको, भविष्य बिगारेको, उहाँहरू सबैलाई गर्दा गरिरहेको थियौँ हामीले। तर यो सबैमा गर्दाखेरि पनि एउटामा बाधा चाहिँ के थियो भने यो बिक्री बिखान गर्नेहरू चाहिँ है एकदमै बजारमा घुमिरहेको र बजारमा घुम्दा पनि उहाँहरूलाई पक्राउ हुँदा पनि फेरि केही महिनामै फेरि फ्री फ्री घुमिरहेको। त्यो हुँदाखेरि किन नपक्रेको भन्ने धेरै यो प्रश्नहरू होइन चिन्ह समाजबाट आउँथ्यो। तर अब कोर्टको आफ्नै प्रक्रिया हुन्छ, कोर्टको आफ्नै सिस्टम हुन्छ। तर यसपालि चाहिँ सायद यो क्षेत्रमा नै यो पहिलोचोटि होला, बङ्गालमा नै धेरैवटा जिल्लाले यस्तो कन्भिक्सनको गर्व गर्नु सक्दैन होला, जुन चाहिँ आज हाम्रो कालिम्पोङ न्यायालयले गरेको छ है। एउटा एनडिपिएस केसमा कन्भिक्सन भएर अनवरुल हक नाम एकजना युवाले 10 वर्षको सजाय पाएको रहेछ। यसमा हामी एकदमै कालिम्पोङ डिस्ट्रिक्ट कोर्ट, कालिम्पोङ डिस्ट्रिक्ट जज खताइन म्याडम र एडिसनल सेसन एन्ड स्पेसल जज नन्द दुलाल कल्पारलाई हामी एनजिओतर्फ, हामी ह्यान्ड्सतर्फबाट हामी तपाईँलाई है बधाई दिन चाहन्छौँ, धन्यवाद विशेष गरी दिन चाहन्छौँ होइन। र लयर्सहरू मजहर अली दाजु एन्ड टिम र विशेष गरी पुलिस प्रशासनले कति सङ्घर्ष गरिरहेछ, कति पक्राउ गरिरहेछ हामीलाई थाहा छ है। र त्यसले गर्दाखेरि इन्भेस्टिगेसन अफिसर टिटी भुटिया सर र कम्प्लेनेन्ट मेरो साथी हो है, एसआई रिन्जिङ शेर्पा, उहाँ सबैलाई पनि तपाईँहरूको सङ्घर्षले, तपाईँहरूको यो मेटिकुलस तपाईँहरूको कामले गर्दाखेरि आज दिनमा यो एकजनाको कन्भिक्सन भएको छ। यो एकजनाको कन्भिक्सन मात्रै होइन, यो चाहिँ के भने अब होइन जनताले पुलिस प्रशासन र न्यायालयमा जनताको पनि विश्वास अझै बढेर गएको छ। किनभने यो एकजना अनवरुल हकले होइन, एकजना यस्तो यो नसालु पदार्थ यो होइन तस्करी गर्ने, बिक्री बिकान गर्नेले कतिजनाको घर बिगारेको छ होइन, कतिजनाको आमाको छोराहरू मारेको छ, कतिजनाको भाइ बहिनी मारेको छ होइन, कतिजनाको भविष्य बिगारेको छ होइन। घर घरमा जसको घरमा पीडित छ उहाँले मात्रै बुझ्छ कि होइन यो कुलतले, यो नसाले गर्दाखेरि कति एकजनाको जिन्दगी मात्रै होइन तर समाज, घर, परिवार नै कसरी बिग्रिन्छ भनेर है यो पीडितलाई मात्रै थाहा छ। र त्यो उसले त आफ्नो बिक्री बिक्कानको लागि, आफ्नो पेसाको लागि सायद उसले गर्छ होला, तर त्यो पेसाले हजारौँ लाखौँ हाम्रो समाज बिगारेको, हाम्रो युवाहरू मारेको, त्यो कुरा बुझ्दैन। र हाम्रो कालिम्पोङवासीलाई पनि, हाम्रो समाजको वासीहरूलाई पनि, जो पनि यस्तो बिक्री बिखनमा तपाईँहरू जो जो हुनुहुन्छ, यसमा इन्भल्भ हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरोबाट होइन रिक्वेस्ट छ। हामी HANDS, Himalayan Anti AIDS and Anti Narcotic Drug Society, हामी एनजिओहरू, सम्पूर्ण एनजिओहरूकोबाटै तपाईँहरूलाई हाम्रोबाट रिक्वेस्ट छ होइन, तपाईँहरूले यस्तो बिक्री बिखान हेर्नुहोस्, हाम्रो समाजलाई बिगार्ने, हाम्रो युवाहरूलाई बिगार्ने होइन, कसैको छोरा बिगार्ने, कसैको नानी, कतिजना हेर्नुहोस् घरमा सुतेको सुतेकै भएको छ होइन, युवाहरू भर्खरको 9, 10 पढ्दै गएको केटाहरू कतिजनाले आफ्नो ज्यान गुमाएको छ। र यस्तो काम अर्काको होइन घर परिवार सन्तान मास्ने होइन, कसैको बाउहरू बिग्रिएको छ, बाउ बिग्रेको कारणले गर्दाखेरि नानीहरू दुःख पाइरहेको छ, नानीहरू पढ्नु पाएको छैन होइन, किनभने बाउ बिग्रिएको कारणले गर्दाखेरि होइन घरमा सही ढङ्गमा उसले आफ्नो कर्तव्य पुरा गर्न सकेको हुँदैन। र यस्तो बिक्री बिखान गर्नेलाई चाहिँ यस्तै सजाय हुने रहेछ। आज हामीलाई पूर्ण विश्वास भयो। र तपाईँहरू सबैजनालाई फेरि पनि मेरोबाट त्यही रिक्वेस्ट छ, तपाईँहरू यस्तो बिक्री बिखानमा नगरिदिनुहोस्। रक्सी कुलत बेच्नेहरूलाई पनि मेरो त्यही तपाईँहरूलाई रिक्वेस्ट छ होइन, विशेष गरी तपाईँहरूले आफ्नो आफ्नो घरमा तपाईँहरूको केटाकेटी छ, सबै परिवारमा सन्तानमा युवाहरू छ होइन, तपाईँहरूले आफ्नो युवाहरूले नपिएको चाहनुहुन्छ, नसा नगरेको चाहनुहुन्छ तपाईँहरूले होइन, यसरी नै बिक्री बिखान गर्नेले पनि याद गरिदिनुहोस्। तपाईँहरूले युवाहरूलाई चाहिँ, स्टुडेन्टहरूलाई विशेष गरी यस्तो नसालु पदार्थहरू, कुलतहरू तपाईँहरूले नगरिदिनुहोस्। सिगरेट, खैनी, बिडीधरि तपाईँहरूले नबेचिदिनुहोस् भनेर तपाईँहरूलाई मेरोबाट आग्रह यही छ। र फेरि पनि कालिम्पोङ कोर्ट होइन र कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई हाम्रोबाट एकदमै बधाई, साथसाथै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।